नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म नम्रता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। पशुपति क्षेत्रलाई राजनीतिक भर्ती केन्द्र नबनाउन प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। मुलुकको सांस्कृतिक सम्पदाको जगेर्ना गर्न जोड। मुख्यमन्त्री नियुक्तिको विषयमा मधेस प्रदेशमा तनाव, सर्वोच्चमा रिट, मुख्यमन्त्री र प्रदेश कार्यालयमा तोडफोड। बुटवलको कृषि बजारका व्यवसायीहरूको आन्दोलन जारी, सटर भाडामा लगाउन नदिने जिकिर, बन्द पसल खोलिए। अमेरिकामा बजेट अभावका कारण सटडाउन अन्त्य गर्ने बाटो खुला, सम्झौता सिनेटबाट पारित भएको छ। र काभा महिला अन्डर 19 भलिबल च्याम्पियनसिप नेपाल उपविजेतामा मात्रै सीमित।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले पशुपति क्षेत्र विकास कोषलाई राजनीतिक भर्ती केन्द्र नबनाउन बताउनु भएको छ। सिंहदरबारमा सोमबार पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। एक रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीले पशुपति क्षेत्र विकास कोषलाई राजनीतिक भर्ती केन्द्र बनाउन नहुने बताउनु भएको छ। सिंहदरबारमा सोमबार बसेको कोष सञ्चालक परिषद बैठकलाई सम्बोधन गर्दै उहाँले धार्मिक संस्थामा धार्मिक व्यक्ति नै आवश्यक पर्ने भएकाले राजनीतिक कार्यकर्ता भर्ती गर्न नहुने बताउनु भएको हो। उहाँले मुलुकको सांस्कृतिक ऐतिहासिक सम्पदा र संस्कृतिलाई जगेर्ना गर्नुपर्नेमा जोड दिनुभयो। यस्तै संस्थामा पनि आफ्ना पार्टीका कार्यकर्ता भर्ती गर्नु र राजनीतिको छायामा राख्न खोज्नु गलत भएको उहाँको भनाइरहेको थियो। कोषको सम्पूर्ण काम कार्यवाहीको सञ्चालन तथा रेखदेख गर्नका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको अध्यक्षतामा पशुपति क्षेत्र विकासको सञ्चालन परिषद रहेको कानूनी व्यवस्था रहेको छ। प्रधानमन्त्री कार्की पर्यटन मन्त्री पनि भएकाले उहाँले बैठकको अध्यक्षता गर्नुभएको हो। बुटवल टुडे टिभीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रत्येक घर घरमा एमालेका युवा रहेको दावी गर्नुभएको छ। आइतबार एमालेको घर फर्क राष्ट्रिय अभियान घोषणा सभालाई सम्बोधन गर्दै ओलीले एमालेका युवा फेसबुकमा मात्रै नभएको बताउनुभयो। एमाले अध्यक्ष ओलीले फेसबुकको युवा होइन, घर घरको युवा एमालेसँग रहेको दोहोऱ्याउनुभयो। फेसबुकमा त एमालेको कोही पनि छैन, रित्तै भइसक्यो। एमाले त्यसको तल झुट भनेर लेख्नु पर्थ्यो, त्यो कमजोरी छ हाम्रो, उहाँले भन्नुभयो।
नेकपा एमाले भनेको एउटा तिरतिरे खोल्सी होइन, यो एउटा महासागर जस्तो सङ्गठन हो। यो सङ्गठन यसमा युवाहरूको सबभन्दा ठुलो पङ्क्ति छ। युवा छैन एमालेसँग भन्छ नि, अनि कोसँग छ त युवा? फेसबुकको युवा होइन, घर घरको युवा नेकपा एमालेसँग छ। अनि
अध्यक्ष ओलीले एमाले देश बनाउने आशा र भरोसाको केन्द्र भएको जिकिर पनि गर्नुभयो।
हरियो वन नेपालको धन भन्ने उखान चलेको धेरै भयो, तर वनबाट फाइदा लिन नेपालले सकेको छैन। यही परिवेशमा केही वन दिगो विकास र संवर्धन प्रणालीमा आधारित वन व्यवस्थापनमा जुटेका छन्। एक रिपोर्ट।
दिगो वन व्यवस्थापन भनेको वयस्क र बुढा रुख काट्ने, साना बिरुवालाई हुर्काउने, खाली ठाउँमा रुख रोप्ने र प्राकृतिक पुनरुत्पादनमा जोड दिनु हो। धेरै बाक्लो वनलाई पातलो बनाउँदै रुखलाई सुन्दर ढंगले हुर्कने मौका दिने र भावी पुस्ताका लागि पनि वन जोगाउनु हो। यही कुरालाई मध्यनजर गर्दै शिवनगर सामुदायिक वनले उपभोक्तालाई दिगो वन व्यवस्थापनबारे सिकाउन थालेको छ। शिवनगर सामुदायिक वन उपभोक्ता समूह अन्तर्गतको शिवनगर सामुदायिक नर्सरीले आइतबारदेखि दिगो वन व्यवस्थापन सम्बन्धी 2 दिने तालिम सुरु गरेको हो। शिवनगर सामुदायिक वन अन्तर्गत बुटवल उपमहानगरपालिका वडा नम्बर 7, 8, 9 र 11 नम्बर वडाका क्षेत्रहरू पर्दछन्। उपभोक्ताको समूहमा आबद्ध 30 जना सदस्यहरू तालिममा सहभागी छन्। दिगो वन व्यवस्थापनका अभ्यास र सामुदायिक वनको दिगोपनालाई सुदृढ बनाउने उद्देश्यले यो तालिमको आयोजना गरिएको हो।
सधैँभरि वन व्यवस्थापन र वन संरक्षणमा लाग्यो, तर अब यसलाई वनलाई दिगो व्यवस्थापन गरेर कसरी रोजगारमूलकमा जोड्न सकिन्छ भन्ने कुराहरू पनि यहाँ तपाईँहरूले सिक्नुहुन्छ। मैले यहाँ तपाईँहरूलाई भनिराख्नुभन्दा तालिमबाट थप चाहिँ कुरा सिक्नुहुन्छ भन्ने अनुरोध चाहन्छु। मैले त्यो तसर्थ।
शिवनगर सामुदायिक वन करिब 472 हेक्टर क्षेत्रफलमा फैलिएको छ, जहाँ 1800 उपभोक्ता छन्। वनको दिगो व्यवस्थापनले वनबाट तत्कालीन र दीर्घकालीन फाइदा हुने भएकाले धेरै वन यता लागेको वन उपभोक्ता महासंघ रूपन्देही अध्यक्ष श्यामकला आचार्यले बताउनुभयो।
जुन सामुदायिक वन क्षेत्रमा छौँ, यस सामुदायिक वन क्षेत्रलाई कसरी दिगो बनाउन सकिन्छ अथवा हामी यो नर्सरीबाट हामी जुन तालिम लिन आएका छौँ त्यस नर्सरीलाई दिगो राख्नका लागि हामीले कस्ता कस्ता क्रियाकलापहरू गरेर अगाडि लैजाने र सामुदायिक वनलाई हामी के कसरी अगाडि लाने भन्ने एउटा उद्देश्यका साथ आज हामी यहाँ उपस्थित छौँ।
वनको दिगो व्यवस्थापन बारे तालिमको सहजीकरण प्रदीप जीसीले गर्नुभएको छ।
र।
2 दिनको तालिममा सहभागीहरूले दिगो वन व्यवस्थापन भनेको के हो, कसरी गर्न सकिन्छ भन्ने बारे सिक्नेछन्। वन सम्बन्धी नीति नियम र कानूनका विषयमा पनि जानकारी पाउनेछन्। सहभागीहरूले वन संवर्धन प्रणाली अन्तर्गत अभ्यास समेत गर्नेछन्। बुटवल टुडे टिभीका लागि नम्रता रियाल।
मधेसमा मुख्यमन्त्री नियुक्ति विरुद्ध सर्वोच्चमा रिट दर्ता भएको छ। सोमबार रकी प्रसाद शाहले प्रदेश प्रमुख कार्यालय र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई प्रतिवादी बनाई रिट दर्ता गराएका हुन्। रिटमाथि छलफलको लागि सर्वोच्च अदालतले मंगलबार तारिक तोकेको छ। संविधानको धारा 168 को उपधारा 920 जीवित हुँदाहुँदै संविधान उल्लङ्घन भएको हुनाले रिट दिएको निवेदक शाहले जानकारी दिए। उहाँका अनुसार जीवित रहेको धारा टेकेर नै नयाँ सरकार गठनको लागि आह्वान हुनुपर्ने रिट निवेदक पत्रमा जिकिर गरेका छन्। यो निवेदकको अन्तिम किनारा नलागेसम्म यथास्थितिमा राख्ने आदेशको पनि माग गरिएको छ। गएको शनिबार मध्य प्रदेशको मुख्यमन्त्री पदबाट जितेन्द्र प्रसाद सोनालले राजीनामा दिएका थिए। सोमबार बिहान 4 बजे बर्दिवासको पानस होटलले प्रदेश प्रमुख सुमित्रा भण्डारीले संविधानको धारा 168 को उपधारा 930 बमोजिम नियुक्त गरी पद तथा गोपनीयताको शपथ खुवाउनु भएको थियो। त्यही विषयमा नेकपा एमाले, राप्रपा र नेपाल संघीय समाजवादी पार्टी बाहेकका दलले आपत्ति जनाएका छन्। 7 दल उक्त नियुक्ति विरुद्ध सर्वोच्चमा जाने तयारी गरेका छन्। 74 जना सांसदको हस्ताक्षर सङ्कलन गरेका थिए। यसैबीच मुख्यमन्त्री नियुक्तिको विरोधमा मध्य प्रदेशमा प्रदेश प्रमुख र मुख्यमन्त्रीको कार्यालय तोडफोड भएको छ। एक रिपोर्ट।
मुख्यमन्त्री नियुक्तको विरोधमा मध्य प्रदेशमा प्रदेश प्रमुख र मुख्यमन्त्रीको कार्यालय तोडफोड भएको छ। स्वास्थ्य उपचारका लागि काठमाडौँ प्रस्थान गर्ने क्रममा सोमबार बिहानै प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले संविधानको धारा 168 को उपधारा 3 अनुसार प्रदेश सभाको सबैभन्दा ठूलो दलका नेता सरोज कुमार यादवलाई होटलमा मुख्यमन्त्री नियुक्त गरी शपथ खुवाएपछि नाराबाजी सहित तोडफोड भएको हो। प्रदेश प्रमुख भण्डारीको राजीनामा माग गर्दै कांग्रेस, जसपा, लोसपाका सांसद र कार्यकर्ताहरूले तोडफोड गरेका हुन्। यसैबीच मुख्यमन्त्रीमा यादवलाई नियुक्त गरेको विषयमा मध्य प्रदेशका 7 राजनीतिक दलहरू अदालत जाने भएका छन्। सोमबार बसेको जनमत पार्टी, माओवादी केन्द्र, जसपा नेपाल, नेकपा एस, नागरिक उन्मुक्ति पार्टी, कांग्रेस, लोसपा नेपालको संयुक्त बैठकले अदालतमा रिट दायर गर्ने निर्णय गरेको हो। संयुक्त बैठकले मुख्यमन्त्री नियुक्तिका विषयमा कानूनी उपचार खोज्ने निर्णय गरेको नेपाली कांग्रेस मध्य प्रदेश संसदीय दलका नेता कृष्ण प्रसाद यादवले जानकारी दिनुभयो।
बैठकमा हामी सबै दल संयुक्त रूपले यो 168 को 2 मा के भन्छ आह्वान गर्नको लागि हामी अदालतमा, सर्वोच्च अदालतमा कानुनी उपचारको लागि हामी निवेदन दिने।
उहाँले अदालतमा रिट दायर गर्न 74 सांसदले हस्ताक्षर गरेको बताउनुभयो। प्रदेश प्रमुखले छापामार शैलीमा गरेको कार्य गैरकानूनी र लज्जास्पद भएको उहाँको भनाइ छ। उहाँले प्रदेशलाई नै समाप्त गर्ने काम भएकाले त्यसको विरोधमा उत्रनु स्वाभाविक भएको प्रतिक्रिया दिनुभयो। त्यस्तै प्रदेश सभामुख रामचन्द्र मण्डलमाथि महाअभियोग लगाउने विषयमा छलफल भएको उहाँले जानकारी दिनुभयो। बुटवल टुडे टिभीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। बुटवलको कृषि बजारका व्यवसायीहरूको आन्दोलन जारी, सटर भाडामा लगाउन नदिने जिकिर, बन्द पसल खोलिए। अमेरिकामा बजेट अभावका कारण सटडाउन अन्त्य गर्ने बाटो खुला, सम्झौता सिनेटबाट पारित भएको छ। र काभा महिला अन्डर 19 भलिबल च्याम्पियनसिप नेपाल उपविजेतामा मात्रै सीमित।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सटर ठेक्कामा लगाउने विरोधमा बुटवलको कृषि उपज तथा थोक बजार केन्द्रका व्यवसायीहरू आन्दोलित भएका छन्। यद्यपि आइतबार सटर बन्द गरेर आन्दोलनमा उत्रिएका व्यवसायीहरूले सोमबार आन्दोलनको स्वरूप परिवर्तन गरेका छन्। एक रिपोर्ट।
बुटवल कृषि बजारका व्यवसायीहरूले सोमबारदेखि आन्दोलनको स्वरूप परिवर्तन गरेका छन्। दुई दिनदेखि केन्द्रमा ताला लगाएर ठप्प पारेका व्यवसायीहरूले सोमबारदेखि पसल खोलेका छन्। उपभोक्ता हित संरक्षण मञ्च सहित सरकारवालाको आग्रहसँगै अदालतबाट 15 दिनभित्र छलफलको सूचना आउने प्रतिबद्धता जनाएको हुँदा आफूहरू आन्दोलनको स्वरूप परिवर्तन गरेको व्यवसायीहरूले बताएका छन्। सोमबार एक कार्यक्रम गरी केन्द्रको मूल गेट र पसलहरू खुला गरिएको छ। कार्यालयको कोठाको ताला पनि खोलिएको छैन। 15 वर्ष अघि किसानका उत्पादन बिक्रीका लागि स्थापित बजार व्यवसायको कब्जामा गएको आरोप पनि स्थानीयले लगाउँदै आएका छन्। वर्तमान आन्दोलनका कारण किसान र उपभोक्ता दुवै मारमा परेका छन्। विक्रम सम्वत 2081 भदौ 24 गते 68वटा सटर भाडामा दिने सूचना जारी भएको थियो। त्यसका लागि 267वटा बोलपत्र दर्ता भइसकेका छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल उपमहानगरपालिकाले पाठ्यक्रम संशोधन थालेको छ। त्यसका लागि सोमबार उपमहानगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयका प्रधानाध्यापकहरू सहभागी गराएर अन्तर्क्रिया कार्यक्रम गरेको छ। उक्त कार्यक्रममा शिक्षाको गुणस्तर अभिवृद्धिका लागि कस्तो पाठ्यक्रम आवश्यक हुन्छ भन्ने विषयमा छलफल गरिएको थियो। उपमहानगरपालिकाको स्थानीय पाठ्यक्रम संशोधन गर्न सुझाव सहित छलफल कार्यक्रम गरिएको उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले बताउनुभयो।
बुटवलमा रहेका सरकारी विद्यालयका सबै प्रहरीसँग अन्तर्क्रिया, छलफल र बहस राखेर यसमा के के कमी भएका छन् र सुधार गर्नुपर्ने विषयहरू के हुन्, अहिलेको आवश्यकता के हो, नैतिक शिक्षाको बारेमा कति राख्ने, कम्प्युटर शिक्षाको बारेमा कति राख्ने, हाम्रो चाहिँ ट्राफिक ज्ञानदेखि सरसफाइको ज्ञान, यस्तै गरी हाम्रो दुर्व्यसनीहरूका बारेमा कसरी कमी गराउँदै लाने, बुटवलको भूगोलका बारेमा, यहाँको सांस्कृतिक पहिचान, जातीय पहिचान र विभिन्न विविधताका बारेमा, ऐतिहासिक महत्त्वका बारेमा कसरी समावेश गर्ने।
प्रधानाध्यापकसँगको छलफलसँगै विज्ञहरूसँग कुनै छलफल उपमहानगरपालिकाले गर्ने जनाएको छ। कार्यक्रममा कक्षा अनुसारका बालबालिकालाई कसरी सिकाउनु पर्ने, शिक्षण सिकाइका विधिहरू के कस्ता अपनाउने र पाठ्यक्रममा के के विषयवस्तु समावेश गर्ने भन्ने विषयमा प्रधानाध्यापकहरूसँग छलफल गरिएको थियो। पाठ्यक्रम संशोधन समिति संयोजक तथा ज्ञानोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक टीकाराम पौडेलले कस्तो पाठ्यक्रम हुनुपर्छ र विद्यार्थीलाई अध्ययनमा प्रभावकारी बनाउने भन्ने बारे कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। थोरै लगानीमा छिटो उत्पादन हुने खेती हो च्याउ खेती। पछिल्लो समय बुटवलका किसान पनि च्याउ खेतीतिर आकर्षित भएका छन्। च्याउ खेती र यसको बजारीकरणबारे एक रिपोर्ट।
चिसो मौसम सुरु भएसँगै च्याउको सिजन सुरु हुन्छ। तपाई हाम्रो भान्सामा आइपुग्नु पूर्व च्याउलाई के के गरिन्छ त आज हामी यो देखाउनेछौँ। टनेलभित्र बलकमा रोपिएका च्याउको बिउ 20-21 दिनपछि खानको लागि रेडी हुन्छ। त्यसपछि कृषकहरूले च्याउलाई टिपेर यसरी बजारमा पठाउने गर्छन्। बलकमा लगाइएका च्याउले उत्पादन दिन थालेपछि कृषकहरूलाई बिहानको 4 बजेबाट च्याउ टिप्ने चटारो सुरु हुन्छ। च्याउ लगाउनको लागि बनाइएका टनेलभित्र यसरी लाइट बालेर उनीहरूले उज्यालो नहुँदै च्याउ टिप्ने गर्छन्। अहिले च्याउ टिप्दै गरेका बलबहादुर सारू र खगेन्द्र पुनमगर हुन्। उनीहरूले बुटवल उपमहानगरपालिका वडा नम्बर 18 दुबौलीमा च्याउ खेती गरिरहेका छन्। उनीहरूले 4वटा टनेलमा च्याउ बलकहरू राखेका छन्। अहिले उनीहरूले 30,000 बलकमा च्याउ लगाइरहेका छन्। अघिल्लो दिनको साँझ च्याउ टिपेर बजारमा जाँदा ओइलाइसक्छ, जसले गर्दा उपभोक्ताको कम रोजाइमा पर्छ। बजार नजिक र उपभोक्तालाई ताजै च्याउ पुर्याउने उद्देश्यले उनीहरूले बिहानको समयमा च्याउ टिप्ने गरेको बताउँछन्। यसरी बिहानै च्याउ टिपेर बजारमा जाँदा उपभोक्ताले ताजा च्याउ खान पाउँछन्। अर्को कुरा, ताजै भएका कारणले गर्दा च्याउ धेरै उपभोक्ताको रोजाइमा पर्ने गरेको उनीहरूको भनाइ छ। बिहानको झिसमिसे नहुँदै उनीहरूले च्याउ टिप्छन्। च्याउ कति केजी उत्पादन भयो जोग्छन् र घरमै पुगेका व्यापारीहरूलाई यसरी बेच्ने गर्छन्। टनेलभित्र च्याउ उत्पादन हुने हुँदा जुनसुकै बेला पनि काम गर्न सकिने उनीहरूको अनुभव छ। बजारीकरणको लागि समस्या नभएकाले आफूहरूलाई राम्रै आम्दानी हुने गरेको उनीहरूको भनाइ छ। तर सधैँ एउटै दर रेट नहुँदा कहिलेकाहीँ कम मूल्यमा पनि बेच्न बाध्य हुने गरेको उनीहरू बताउँछन्। व्यापारीहरूले सकेसम्म कम मूल्यमा किन्न खोज्ने गरेको उनीहरूको अनुभव छ। उनीहरूको टनेलमा अहिले दुई प्रजातिका च्याउहरू रहेका छन्। एउटा टनेलमा लगाइएको च्याउ बजारमा पठाइरहेका छन् भने अरू टनेलका च्याउहरू भर्खरै टुसाउँदैछन्। एउटा टनेलको च्याउ बजारमा पुगिसकेको छ। बजारमा च्याउको माग राम्रै भए पनि मूल्य घटबढ हुँदा समस्या हुन्छ। तर पनि च्याउबाट राम्रै आम्दानी हुने गरेको बलबहादुर सारूले बताए। एउटै दर रेटमा बजारमा पठाउन पाए कृषकहरूलाई मनग्गे आम्दानी हुने उनको भनाइ छ।
र हाम्रो बिक्री गर्ने हिसाबले हेर्दाखेरि यसलाई सुख पनि छ, दुःख पनि छ। यसलाई सुख जे भने पनि यसलाई नर्मली मान्नुपर्छ, काम गर्दा हुन्छ नै। र व्यापारमा पनि हाम्रो चाहिँ उत्पादनमा पनि निश्चित हुन्न, यो यति हुन्छ भन्ने, कहिले बढी पनि हुन्छ कम पनि हुन्छ। त्यसले गर्दाखेरि केही म्यानेज गर्न अप्ठ्यारो त हो नै। जब जब हाम्रो उत्पादन बढ्दै जान्छ, उपभोक्ता पनि के अरे बढ्ने बित्तिकै अलिकति मर्का परेको जस्तो थाहा भइसक्यो तपाईँलाई। मेन कुरो हामीलाई बजारको चाहिँ एउटै रेट हुँदैन कि। अब हामीले अहिले आज 115मा बेच्दैछौँ भने 70मा पनि बेच्न पर्ने हुन्छ अहिले केजीलाई 150देखि लिएर 160, अब केही बेरपछि आउँछ 40मा आउँछ, 30मा आउँछ, अनि 70सम्म बेच्न पर्ने हुन्छ। त्यतिखेर चाहिँ हामीलाई 50मा बेचेको मान्छेलाई 70मा बेच्दाखेरि भनौँ न 150मा बेचेको भाउलाई अब 60-70मा बेच्दाखेरि केही न केही मनमा त नरिसाउ आउँछ नै, भए पनि यो यस्तै हो। एक त अब हामीलाई यो स्याउको पर केजी लागत मूल्य कति छ भन्ने कुरा हामीलाई त्यो पनि यकिन नगरेर भन्नु दुःख लाग्ने हुन्छ नि। यति लाग्यो भने हामीलाई घाटा यति लाग्यो, नाफा यति भन्ने हुन्थ्यो, गरी अझै पनि नाफामा छ भन्ने हुन्थ्यो। त्यही हुँदाखेरि चाहिँ त्यो हामी अनभिज्ञतालाई पनि अलिकति दुःख महसुस गर्छौँ। तर यसमा चाहिँ अब बानी परिसक्यो, किन भन्दाखेरि हामीले दैनिक 10 क्विन्टलसम्म उत्पादन गर्दा पनि खपत गरेको हो, दुःख सुख।
अहिले त कतिखेर 2 क्विन्टल आयो आज त, यसलाई त।
अहिले दैनिक 2 क्विन्टल भन्दा बढी उत्पादन भइरहेको छ। बजारीकरणका लागि पनि समस्या छैन। व्यापारीहरूले घरमै पुगेर किन्ने गर्छन्। प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट च्याउ खेतीमा लागेका उनीहरूलाई अहिले बुटवल उपमहानगरपालिकाले पनि सहयोग गरेको छ।
खेती भनेको हामीले 7-8 वर्ष भयो। 7-8 वर्षदेखि सुरु गरियो। 68बाट हामीले प्रधानमन्त्री आजीकरण योजना मार्फत 2 वर्ष काम गरिएको थियो। त्यो बेला 20 लाखको योजना थियो, 50-50 थियो। 10 लाख हामीले लाउनु पर्ने, 10 लाख नगरपालिकाले गरेको थियो। 2 वर्ष गरियो, 3 वर्ष कार्यक्रम रहेछ। 1 वर्ष योजना गइसकेको थियो, दोस्रो वर्षबाट हामीले थाहा पाएर हामीले योजना अनुसार गरियो। त्यहाँबाट निरन्तर अहिले हाम्रो त्यसपछिको यो 5औं वर्ष हो। 7 वर्ष रेगुलर भयो। त्योभन्दा अगाडि विगत थोथोरै गरेर त्यो नगरपालिकासित नजोडिँदै थोथोरै गरेर पनि उत्पादन गर्ने क्रम जारी थियो। अहिले त हामी छिम उत्पादन भएको अहिले हामीले बिउ मात्र ल्याएको 13 कुइन्टल हो। नगरपालिकाको 2 जनाको योजनामा मेरोबाट 8 कुइन्टल, एउटा बुद्धबहादुर गा भन्ने भाइकोबाट 5 कुइन्टल योजना हो। त्यसबाट बिउलाई भनेर 50% दिनुभएछ, अलिकता मजदुरलाई ज्याला भनेर दिनुभएछ। जे होस् 8 कुइन्टलकोमा 1,02,000 समथिङ कति छ, 5 कुइन्टलमा कति 62,000 कि 60,000।
4 जना कृषकलाई सहयोग गरेको अनुदानमा कृषकहरूले 10-10 लाखसम्मको आम्दानी गर्ने उपमहानगरपालिकाको अपेक्षा छ।
चारजना कृषकहरूले चाहिँ व्यावसायिक रूपमा च्याउ खेती गर्ने, एउटा व्यक्तिले न्यूनतम 500 केजी च्याउको बिउ रोपन गरेर उत्पादन गर्ने योजना चाहिँ उहाँहरूले पेस गर्नुभएको छ। उहाँहरूले हामीले चाहिँ मेन पावरमा, त्यसपछि उहाँहरूको बाली संरक्षण सेवामा, त्यसपछि बिउमा र विविध लगायत विषयवस्तुमा उहाँहरूलाई हामीले सपोर्ट गरेका छौँ। 50-50को योजना हो। उहाँहरूले चाहिँ अहिले चाहिँ चिया उत्पादन गरेर अब बजार लाने तर्खरमा हुनुहुन्छ। लाग्छ मलाई अब यो चारजना कृषकले चिया उत्पादन गर्दा करिब करिब हाम्रो चाहिँ 250देखि 300 क्विन्टल चिया उत्पादन हुन्छ। उत्पादनको अब बजारको अवस्था हेर्न बाँकी नै छ र एउटा व्यक्तिले न्यूनतम पनि 10देखि 11 लाखसम्मको चिया बिक्री गर्नु।
बुटवलमा नै उत्पादन भएको च्याउ बिहानै टिपेर बजारमा जान्छ र बजारबाट भान्सामा आइपुगेको छ। बुटवलमै उत्पादन भएको च्याउ बुटवलमा उपभोक्ताले ताजा च्याउ खान पाएका छन्। तर माग अनुसार च्याउ उत्पादन गर्न थप किसानलाई च्याउ उत्पादनमा लगाउन र सरकारी प्रोत्साहन जरुरी छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा एकैछिन विश्राम।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौं, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचारभन्दा अघि हेडलाइन पुनः एकपटक। पशुपति क्षेत्रलाई राजनीतिक भर्ती केन्द्र नबनाउन प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। मुलुकको सांस्कृतिक सम्पदाको जगेर्ना गर्न जोड। मुख्यमन्त्री नियुक्तिको विषयमा मध्य प्रदेशमा तनाव, सर्वोच्चमा रिट, मुख्यमन्त्री र प्रदेश कार्यालयमा तोडफोड। बुटवलको कृषि बजारका व्यवसायीहरूको आन्दोलन जारी, सटर भाडामा लगाउन नदिने जिकिर, बन्द पसल खोलिए। अमेरिकामा बजेट अभावका कारण सटडाउन अन्त्य गर्ने बाटो खुल्ला, सम्झौता सिनेटबाट पारित भएको छ। र कावा महिला अन्डर 19 भलिबल च्याम्पियनसिप नेपाल उपविजेतामा मात्रै सीमित। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा बजेट अभावका कारण सटडाउन अन्त्य गर्ने बाटो खुला भएको छ। सटडाउन अन्त्य गर्ने उद्देश्यले गरिएको सम्झौता सिनेटबाट पारित भएको छ। अमेरिकी बजेट अभावका कारण अत्यावश्यक बाहेक सबै सरकारी कामकाज ठप्पै गर्नुपर्ने स्थिति सटडाउन अन्त्य हुने देखिएको छ। सटडाउन अन्त्य गर्ने उद्देश्यले गरिएको सम्झौता सिनेटबाट पारित भएको छ, जसले गतिरोध अन्त्य गर्ने बाटो खुलेको छ। वासिङटनमा सप्ताहान्तमा भएको वार्तापछि केही डेमोक्रेटहरू रिपब्लिकन नेताहरूसँग सामेल भएर सम्झौताको पक्षमा मतदान गरेका छन्। संघीय कर्मचारी र सेवाहरू पुनर्स्थापित गर्न सक्नु अघि सम्झौताले धेरै चरणहरू पार गर्नुपर्छ, जसमा प्रतिनिधि सभामा मतदान पनि समावेश छ। तर 40 दिनको गतिरोधपछि यो प्रगतिको पहिलो गम्भीर संकेत हो। हालको सटडाउन अमेरिकी इतिहासको सबैभन्दा लामो हो। सप्ताहान्तसम्मै पनि रिपब्लिकन र डेमोक्रेटका सांसदहरू पूर्ण रूपमा गतिरोधमा फसेको जस्तो देखिएको थियो, तर अब सटडाउन अन्त्य गर्ने बाटो स्पष्ट बनेको छ। सटडाउनका कारण अक्टोबरदेखि धेरै सरकारी सेवाहरू निलम्बित भएका थिए। करिब 14 लाख संघीय कर्मचारी बेतलबी बिदा बसेका थिए वा कामै गर्न आएकाहरूले पनि तलब खान पाएका थिएनन्। अब खेल अपडेट। 100 कावा महिला अन्डर 19 भलिबल च्याम्पियनसिपमा नेपाल उपविजेता बनेको छ। फाइनलमा किर्गिस्तानसँग नेपाल 3-2 को सेटमा पराजित भएको हो। एक रिपोर्ट।
नेपाल काबा महिला युथ 19 भलिबल च्याम्पियनसिपको उपविजेतामै सीमित भएको छ। कोलम्बोमा आइतबार सम्पन्न फाइनलमा किर्गिस्तानसँग नेपाल 3-2 को सेटमा पराजित भएको हो। पहिलो सेट नेपालले 25-22 ले जितेको थियो। दोस्रो सेट 25-20 ले जित्दै किर्गिस्तानले खेलमा पुनरागमन गर्यो। तेस्रो सेटमा पनि किर्गिस्तानले 25-21 को रोमाञ्चक जित निकाल्दै खेलमा 2-1 को अग्रता लियो। तर चौथो सेटमा शानदार पुनरागमन गर्दै नेपालले खेल 25-13 ले आफ्नो पक्षमा पार्यो। यो सँगै खेल पाँचौं सेटमा पुगेको हो। निर्णायक सेटमा भने किर्गिस्तान शानदार 15-11 जित निकाल्दै उपाधिमाथि कब्जा जमायो। आजै भएको खेलमा मालदिप्सलाई सोझो सेटमा पराजित गर्दै आयोजक श्रीलङ्काले तेस्रो स्थान हात पारेको छ। बुटवल टुडे टिभीका लागि स्पोर्ट ब्युरोको रिपोर्ट।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। पशुपति क्षेत्रलाई राजनीतिक भर्ती केन्द्र नबनाउन प्रधानमन्त्री सुशीला कार्कीको आग्रह। मुलुकको सांस्कृतिक सम्पदाको जगेर्ना गर्न जोड। मुख्यमन्त्री नियुक्तिको विषयमा मध्य प्रदेशमा तनाव, सर्वोच्चमा रिट, मुख्यमन्त्री र प्रदेश कार्यालयमा तोडफोड। बुटवलको कृषि बजारका व्यवसायीहरूको आन्दोलन जारी, सटर भाडामा लगाउन नदिने जिकिर, बन्द पसल खोलिए। अमेरिकामा बजेट अभावका कारण सटडाउन अन्त्य गर्ने बाटो खुल्ला, सम्झौता सिनेटबाट पारित भएको छ। र कावा महिला अन्डर 19 भलिबल च्याम्पियनसिप नेपाल उपविजेतामा मात्रै सीमित। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।